बाँसकोटमा हिजो अरू त्यस्तै गरी यो घरेलु यो र यहाँ सबै उपस्थित यो ताम सिक्न आउनुभएका दिदीबहिनीहरू, मेरा साइलोहरूको विषयमा धेरै कुराहरू चाहिँ कसरी कोअर्डिनेसन गरियो भन्ने कुराहरू हाम्रो यो संस्था र हाम्रो यो गरिवसँग बिश्वेश्वर कार्यक्रमको बिचमा साझेदारी गराएर हामीले यो कार्यक्रम गरेका छौँ। यति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब अन्य विषयमा चाहिँ यो उत्पादनको विषयमा कसरी गरिन्छ, के गर्न सकिन्छ भन्ने मभन्दा चाहिँ धेरै यहाँ हाम्रो।
वालिङ नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष केदार काफ्ले हुनुहुन्छ। केदार अध्यक्षज्यू, के छ, कसरी अब जस्तो सहकारी माध्यमबाट अगाडि बढिरहेको छ, कसरी काम गर्न सकिन्छ यो दिगो विकास लक्ष्य प्राप्तिको लागि, थोरै बताइदिनु न।
होइन, हामीले त पहिला चाहिँ सिप ज्ञान, प्राविधिक ज्ञान दिने कुरा हो। हामी सहकारी चाहिँ दर्ता गरेर अहिले लगभग 200को चाहिँ हाराहारीमा हाम्रो सहकारी छन् र हरेक चाहिँ सहकारी यस्तो छ कि केमा चाहिँ अब चाहिँ निर्भर रहने, तपाईँको चाहिँ मासुमा, दुधमा, तपाईँको चाहिँ कपडामा, तपाईँको चाहिँ अब बाँस, अब यस्तो हरेक किसिमका चाहिँ जे उत्पादन हाम्रो चाहिँ ठाउँमा हुन्छ त्यो सबै हामी सहकारी चाहिँ निर्माण गरेर हामी यो अहिले युएनडिपी, वालिङ नगरपालिका र दियालो मार्फत चाहिँ हरेक चाहिँ सहकारीका चाहिँ सदस्यहरूलाई हामी चाहिँ तालिम दिने काम गरेका छौँ, प्राविधिक ज्ञान दिने काम गरेका छौँ र उत्पादनका काम पनि सुरुवात गरेका छौँ। त्यसरी हामीले जब सिप दिन्छौँ, सम्पत्ति सबभन्दा सिप हो। सिप सिक्यो भने आर्थिक आर्जन हुन्छ। त्यसरी नै हामी सबैलाई सिप मार्फत अब समुन्नत बनाउन चाहन्छौँ र अहिले हामी सहकारी मार्फत सबैलाई चाहिँ अब यो दियालो र चाहिँ युएनडिपी र चाहिँ वालिङ नगरपालिका बसेर अहिले चाहिँ संस्था चाहिँ सहकारी संस्था चाहिँ गठन गरेर अहिले हामीले सिप दिएका छौँ।
यो उत्पादनलाई बजारीकरण गर्ने एउटा प्रमुख समस्या भन्ने देखिएको छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिएला, नगरपालिकाले के बनाउने सोच गर्नुभएको छ?
होइन, त्यो हामी छिमेकी मुलुकसँग आश्रित छौँ है। हामी छिमेकी मुलुकसँग आश्रित छौँ, उता चाइनासँग आश्रित छौँ, उता इन्डियासँग, भारतसँग आश्रित छौँ। वास्तवमा त्यहाँबाट आउने चाहिँ हामीले यहीँ उत्पादन गरेर त त्यहाँको सामान रोकिन्छ नि त। त्यसो गर्दा हामी यो चाहिँ बजारबाट चाहिँ हामी बजार नपाएको होइन, हामीले उत्पादन गर्न चाहिँ कमी भएको हो। हामी उत्पादन गर्न सक्यौँ भने हाम्रो चाहिँ बजार जति पनि छ, जस्तै अब यहाँ यो अहिले हामीले हेरौँ माझगढमा जुन कपडा बुनाइ छ, यो त के छ भने हामी कहाँ चाहिँ सामाजिक कल्चर भएका चाहिँ धेरै चाहिँ जनजातिहरू चाहिँ को बस्ती छ, त्यो चाहिँ उत्पादन गरेका चिजहरू त्यहीँ परेको हुन्छन्, त्यहीँ बिक्री हुन्छ। अन्य चाहिँ तपाईँको चाहिँ अब तरकारीहरू हाम्रो चाहिँ भारतबाट चाहिँ आयात गरेका हुन्छौँ, यहीँ उत्पादन गरिसकेपछि त्यहीँ नेपालमा बिक्री हुन्छ, हामीले त्यहाँको आयात चाहिँ गर्नु पर्दैन। अब लसुन प्याज हाम्रो चाहिँ त्यहाँ चाइनाबाट आउने चाहिँ चिज हुन्छन्, ती हाम्रो चाहिँ यहीँ उत्पादन गरेर चाहिँ यहीँ खपत हुन्छ। किन भन्दा हामीले त दुधहरू मासुहरू हामी बाहिर आयात गरेका हुन्छौँ, कमसेकम त्यो हामीले चाहिँ यहीँ परिपूर्ति गर्न सक्छौँ। वास्तवमा बजार छ, हामीले चाहिँ उत्पादन गर्दैनौँ, पहिले बजार खोज्छौँ। हामी उत्पादन गरौँ अनि बजार खोजौँ, त्यो कुरा हो कि उत्पादन नगरिकन बजार खोजेपछि के हुन्छ? त्यसो हुँदाखेरि हामीले उत्पादन गरौँ, सबै खपत यहीँ हुन्छ। यो जिम्मा चाहिँ के छ भने अहिले जति पनि हामी सहकारी मार्फत धेरै तालिम, सिप र चाहिँ ज्ञान दिएर उत्पादनमा चाहिँ हामी चाहिँ जोड दिएका छौँ। त्यहाँ उत्पादनको चाहिँ ग्यारेन्टी वालिङ नगरपालिका लिन्छ भन्ने मैले विश्वास गर्न चाहन्छु।
अब हेर्नु सर, यसले मात्रै भएन अरे क्या यहाँहरूलाई।
पकाएको बादमा पकाएको
पकाएको पछि भयो। अब यसलाई चाहिँ त्यो उसमा मोलेर यो धागो निकाल्ने हो पिटेर।
धानको भुसहरू मोलेर चाहिँ उ गरेर त्यसको बाद यो धुँो निकालिन्छ हामीले।
त्यो बोक्रै ल्याउने भनेको टाइम थोरै भयो कि अब रेसिस्टेन्टहरूले नि
यसबाट यो धुँो हजुर, अनि यसबाट चाहिँ यो हामीले
है। अहिले हजुरले यही सिकाउनु पर्ने ठिक छ।
छ यो
राजा सर अलिकति ब्याकग्राउन्ड।
बोल्नु कस्तो लागेको छ तपाईँलाई? है, तपाईँको यो उत्पादनलाई अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामीले अब सिप सिकेपछि बजार व्यवस्थापन गरिदिनु भए हुन्थ्यो। अनि मेसिनहरू भयो, अरू अरू चाहिने सामग्रीहरू उपलब्ध गराइदिनु भए हुन्छ।
जस्तो अब तपाईँहरूले यो सिप कसरी दिनुहुन्छ,
हामी अब यो सिप सिकेपछि जसरी हुन्छ सामानहरू जुटेर निरन्तर यही काम गर्नेछु। यो सिप सिकेपछि गाउँको दिदीबहिनीहरू सबै मिलेर यो काम गर्नेछु। अनि हाम्रो काम हामीले बनाएको के भन्छ सामग्रीहरूको व्यवस्थापन, बजार व्यवस्थापन गरिदिनु पर्यो।
यो तालिममा भाङ्रा अल्लोको कपडा बुनेपछि हामीलाई मेसिन नि।
मूलक तालिम भन्नाले यो सबभन्दा अब घरमा बसिरहेर खेर गएको टाइमलाई महिलाहरूले सदुपयोग गर्नको लागि यो सिपमूलक तालिम ल्याएको हो। यो तालिमबाट चाहिँ के गर्न सक्छ भन्दाखेरि यहाँको गाउँको आमाहरूले पहिला कम्मरमा एउटा भाङ्रा अथवा पछ्यौरा घलिकाहरू एउटा भ्याउनलाई एक हप्ता लाग्थ्यो भने यो मेसिनबाट चाहिँ दिनमा भनौँ न दिनमा एउटै बनाए पनि त्योभन्दा बढी 8वटासम्म बनाइन्छ। लगायत अब मैले यहाँ आएर यसो हेर्दाखेरि के देखियो भने यहाँको आमाहरूले त सिप त सिकिसक्नुभयो, अब यो सिप सिकेर यहाँ बनाएको कपडाहरू बजार व्यवस्थापन पनि गरिदिनु पर्यो। र लगायत यहाँहरूले के राख्नुभएको छ भने, यहाँको आमाहरूले के कुरो राख्नुभएको छ भने मेसिन पनि हामीलाई उपलब्ध गराइदिनु पर्यो भनेर भन्नुभएको। पुग्छ सर, 100% नै पुग्छ।
कसरी पुग्छ?
किनकि यहाँको आमाहरूले भनौँ न अहिले हाम्रो नेपालको सम्पूर्ण युवाहरू युवा युवतीहरू विदेशी रहेको छ। यसलाई चाहिँ हामी यही सिपमूलक तालिमबाट रोकथाम पनि गर्न सकिन्छ, म 100% भन्छु। यसमा हाम्रो भनौँ न साउदी कतारतिर गएर 30,000 40,000 उहाँहरूले पठाउनुहुन्छ भने यहाँको महिला वर्गले पनि 30-40 हजार मासिक कमाउन सकिन्छ। यो भने यसमा चाहिँ मैले अहिले यहीँ गाउँमा आएर थाहा पाएँ, मलाई शङ्का पनि लागेको थियो।
जस्तो यो भाङ।
अल्लोको बारेमा मैले यहाँहरूलाई अलिकति अगाडि बढाउन खोजेको थिएँ। कच्चा चाहिँ मैले पठाउन सकेन, अलिकति पकाएर पठाउँदाखेरि यो अल्लोको बारेमा यहाँहरूलाई अलिकति थाहा छैन होला। सिस्नु हो, सिस्नुबाट बोक्रो सिस्नु काटेर ल्याएर बोक्रो निकालेर त्यो बोक्रोलाई पकाएर पिटेर अनि ढुटुमा मोलेर घाममा सुकाएर रुई बनाएर धागो निकाल्ने अनि कपडा बनाउने। अल्लोको बारेमा मैले विदेशमा धेरै गइरहेको छु, किन विभिन्न प्रकार विभिन्न किसिमको रोगहरूको लागि यो अल्लोबाट सन्चो भन्छ। यो भाङ्राबाट अहिले चाहिँ एउटा मात्रै पठाएको छु मैले। यसमा चाहिँ विभिन्न किसिमको बुटा भरेर बनाउन सकिन्छ। यसमा 2 पाइडल छ भने 4वटा पाइडल चढाएर बुटा भर्न सकिन्छ। हाम्रो स्याङ्जाको भेगमा चल्ने नै बुटा भाङ्रा हो, बुट्टा कच्छर हो, सबै बुट्टावालै चल्छ। त्यो पनि म सिकाउँछु। अहिले टाइम अलिकति थोरै भएर मैले नेक्स्ट अर्को वर्ष सिकाउँछु भनेर। भाङ्राबाट अनि भनौँ न कोटको कपडा सिस्नुको धागो आएको छ। कोटको कपडाबाट त्यो कोटको कपडा मात्रै हुँदैन, त्यसमा जेन्ट्सको लागि शिरदेखि पाउसम्म हुन्छ भने लेडिजको लागि नि शिरदेखि पाउसम्म हुन्छ। टोपी, गलबन्दी, कोट, टी सर्ट, बेल्ट, यो अहिले जो ढाड दुख्नेहरू आइरहेको छ नि, यो बेल्ट एकदम निस्केछ बजारमा। यो बेल्ट बाँध्यो भने प्रेसर पनि लो भन्छ अरे भन्ने नि हुन्छ। अनि बेडसिटहरू निस्किरहेको छ, सिरानीको खोल निस्किरहेको छ, सिरानीको खोल विभिन्न प्रकारले बुटो भरेर निस्किरहेको छ, यही कपडाबाट पनि हुन्छ। अहिले जुत्ता, हाम्रो जुत्ता पनि मैले बनाइसकेको छु। ब्यागहरू चाहिँ यिनीहरू नै भयो। ब्यागको विभिन्न आइटमहरू।
तपाईँले बनाएका